कञ्चनपुरमा अपाङ्गता भएका व्यक्तिहरूको लोभ लाग्दो नमुना कुखुरा पालन देखेर सबैको मन लोभिएको छ। कञ्चनपुरमा अहिले शारीरिक रूपमै अपाङ्गता भएका व्यक्तिहरूले यो लोभ लाग्दो नमुना कुखुरा पालन गरेर उत्कृष्ट कार्य गरेका छन्। अपाङ्गता भएका व्यक्तिहरूले सपाङ्गता भएका व्यक्तिसरह काम गर्न सक्छन् भनेर देखाउनको लागि पनि यो एकदमै नमुना कार्य हो। भीमदत्त नगरपालिका 1 राजीपुरमा स्वावलम्बी अपाङ्गता कृषक समूह निर्माण गरेर विगत 2 वर्षदेखि अपाङ्गता भएका व्यक्तिहरूले नमुना योग्य काम गरिराख्नु भएको छ। समूहमा अहिले 17 जना सदस्य रहनु भएको छ र सबै सदस्यहरू शारीरिक रूपमा अपाङ्गता भएका व्यक्तिहरू मात्रै हुनुभएको अपाङ्गता भएका व्यक्तिहरू रहनु भएको छ। तीमध्येका एक हुनुहुन्छ दीर्घकुमार स्वार। अपाङ्गता भएका व्यक्तिहरू पनि अवसर दियो भने मात्रै होइन, आफै पनि काम गरेर मेहनत गरेर देशको आर्थिकलाई चलायमान गर्न सक्छन् भन्ने सन्देश दिनको लागि यो विगत 2 वर्षदेखि गुणस्तरीय कुखुराहरू आफूहरूले पालन गरिरहेको उहाँले जानकारी दिनुभयो।
नमस्ते, म दीर्घकुमार स्वार अनि मेरो जन्मस्थान हालको साँपेबगर नगरपालिका वडा नम्बर 2 झकालेर अहिले म अपाङ्गता भइसकेपछि र अहिले अब मेरो कर्मस्थल भनौँ अहिले भीमदत्त नगरपालिका वडा नम्बर 3 भाँसी कञ्चनपुरमा बस्छु। यो हाम्रो अपाङ्गता भएका व्यक्तिहरूद्वारा गरिएका असल अभ्यास अन्तर्गत यो स्वावलम्बी अपाङ्गता कृषक समूहमा आबद्ध भएका हामी 17 जना अपाङ्गता भएका व्यक्तिहरूद्वारा भीमदत्त नगरपालिकाको वडा नम्बर 1 राजीपुरमा हामीले लोकल कुखुराको व्यवसाय गरेर यो फर्मलाई सञ्चालन गरिरहेका छौँ। हाम्रो 2 वर्ष भयो, 2 वर्षदेखि विगत 2 वर्षदेखि हामी यो लोकल व्यवसाय सञ्चालन गरिरहेका छौँ। हामीले योभन्दा अगाडि 4 लट हामीले कुखुरा बिक्री गऱ्यौँ, 4 पटक बिक्री गऱ्यौँ। एकपटक पूर्ण रूपमा हाम्रो साल्मोनेला र अनि फलपोक्स भन्ने दुईटा रोग एकै प्रकारले एकै पटक आक्रमण गर्यो अनि त्यो रोगको लागि हामी निकै लड्यौँ, तर त्यो रोग जति हामीले सकेनौँ भनौँ। एउटा हाम्रो कुखुरा धेरै ठुलो क्षति भयो र त्यति बेला हामीलाई 3,75,000 घाटा आयो। अनि त्यसपछि चाहिँ अहिले चाहिँ त्यो 3,75,000 हामीले रिकभरी गरेर त्यो 3,75,000लाई हामीले असुली गरेर अब हामी फाइदा जाने क्रममा छौँ। हामी अबको यो लटबाट अब हामी केही फाइदा जान्छौँ, 1-1.5 लाख जति फाइदा जान्छौँ भन्ने आशा लिएको छौँ। योभन्दा अगाडि आज हामी कुखुरा तौल्दैछौँ। धनगढीको एकजना लामो समयदेखि नेपाली सेना जस्तो एउटा गौरवमय सङ्गठनमा काम गरेर सेवानिवृत्त भइसकेपछि म मेरै देशमा बस्छु, म केही गरेर देखाउँछु, देशको अर्थतन्त्रलाई चलायमान गर्ने व्यवसायहरू मध्येको एउटा पशुपन्छी व्यवसाय हो, म त्यो व्यवसाय गर्छु भनेर उहाँले विगत 6-7 वर्षदेखि यो कुखुरा फर्म कुखुरा पालेर कुखुरा गुणस्तरीय कुखुराहरू बिक्री वितरण गरेर कुखुराको गुणस्तरीय मासुहरू बजारमा बिक्री वितरण गर्दै आउनुभएको रोशन ढडेल भाइ हुनुहुन्छ। उहाँले हामीसँग सम्पर्क गरेर तपाईँहरू अपाङ्गता भएका व्यक्तिले कुखुरा पालिराख्नु भएको रहेछ, म तपाईँहरूको कुखुरा प्राथमिकताका साथ म उठाउन चाहन्छु, तपाईँहरूलाई राम्रो मूल्य र अरूको तुलनामा तपाईँहरूलाई अझै 2-4 रुपियाँ अलिक बढी दिएर नै म हजुरहरूको कुखुरा उठाउँछु भनेर मसँग सम्पर्क गर्नुभयो। आज पनि उहाँ एउटा आदर्श व्यक्ति रोशन ढडेल हाम्रो यहाँ भडेल आउनु भएको छ। हाम्रो यो कुखुरा उहाँले लिने अहिले तयारी गर्दै हुनुहुन्छ। अब हामी अहिले कुखुरा तौल्ने तयारीमा नै छौँ। अब हामीलाई योभन्दा पछिल्लो पटकको लटमा अलिकति अब हामी मुनाफा नै जानेछौँ र हाम्रा समूहका 17 जना सदस्य मध्ये म पदेन सदस्य दीर्घकुमार स्वार र अनि ज्येष्ठ सदस्य हुनुहुन्छ गङ्गादत्त भट्ट दाजु, वडा नम्बर 10 जिमुवा निवासी हुनुहुन्छ। हामी दुईजना बाहेक 15 जनालाई चाहिँ हामी यो समूह यो व्यवसायबाट जे जति मुनाफा हुन्छ त्यो मुनाफा चाहिँ उहाँहरूलाई वितरण गर्छौँ र हामी यो व्यवसायलाई सञ्चालन गरिदिने, अपाङ्गता भएका व्यक्तिहरूको लागि केही सहयोग गर्ने उद्देश्यले हामी लागेका कारणले हामी यहाँबाट आएको मुनाफा 1 रुपियाँ पनि लिने छैनौँ र अनि अपाङ्गता भएका अन्य हाम्रा समूहका 15 जना सदस्यलाई हामी बिक्री वितरण गर्नेछौँ। हामी यहाँको मुनाफा नलिने हामीले घोषणा गरेको। चुनौती निकै छ। हामी आफैमा अपाङ्गता भएका व्यक्ति अनि यो 6 महिना जति कुखुरा पाल्नुपर्छ अनि 6 जति पाल्नुपर्छ अनि त्यसपछि लामो समय दाना दिनुपर्छ। अहिले पनि हाम्रो 6,71,000को दाना खाएको छ। अनि दानाको व्यवस्थापन गर्नुपर्छ, दाना पनि सहजै पाउँदैन। अनि दाना ल्याएर यहाँ स्टोर गर्नुपर्छ। स्टोर गरेको दाना कहिले मुसाले खाइदिन्छ भने कहिले पानीले भिज्ने हुन्छ, कहिले केही हुन्छ। अनि त्यो भएको कारणले चुनौती त चुनौती छ, अब जीवन नै चुनौती छ। अनि के अरे अब गर्यो भने चाहिँ केही पनि छैन, तर यो व्यवसाय गरेर हामी एकदम सन्तुष्ट छौँ। अब मुनाफा भन्दा पनि हामी आफ्नो स्वास्थ्यको लागि एकदम सन्तुष्टि छौँ। अनि अपाङ्गता भएका व्यक्तिहरू हामी महिनाको एकपटक यहाँ मिटिङ बस्छ हाम्रो, हामी एकले अर्कासँग आफ्ना सुख दुःख साटासाट गर्न पाउँछौँ। कसको घर परिवारको अवस्था के छ, कसलाई पारिवारिक के पीडा परेको छ, ती कुराहरूको पनि हामीमा एक आपसमा साटासाट हुन्छ। अनि हामी एक आपसमा त्यसरी बस्दा अनि म आफूलाई व्हिलचेयरमा छु भन्ने मलाई लाग्दैन। अनि म चाहिँ अपाङ्गता भएको व्यक्ति हुँ भन्ने मलाई महसुस नै हुँदैन। यो भनेको चाहिँ हामीले अलिकति हाम्रो दीर्घ जीवन हुनु र अनि हामीलाई आफैमा एक किसिमको यो काउन्सिलिङ र रिहेबिलिटेसनको एउटा पाटो पनि हो। अब हामी अपाङ्गता भएर घरभित्र गुम्सिएर बस्नुभन्दा बाहिर आएर खुलेर केही गर्दा भोलि अब यहाँहरू जस्तो पत्रकार साथीहरूले पनि अब हामीलाई बाटोमा भेट्दा पनि बोल्नुहुन्छ, अनि आज तपाईँहरूका कार्यक्रम कहाँ के छन् भनेर सोध्नुहुन्छ। अब त्यो हामीले गरेकै कारण हो। हामी एकदम सन्तुष्ट छौँ यो व्यवसायबाट। यो लोकप्रिय समाचार माध्यम शुक्लाफाँटा टिभी हेरिरहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई गरेपछि जे पनि हुन्छ, हामी अपाङ्गता भएर पनि हामी अर्काको भरमा नबाँचेर हामी आत्मनिर्भर भएर बाँच्न चाहन्छौँ भनेर हामी यी एउटा नमुनाको रूपमा यी व्यवसायहरू सञ्चालन गरिरहेको छु भने तपाईँहरू त साङ्ग हुनुहुन्छ। एकपटक घाटा हुन्छ, घाटा हुँदैमा हरेस नखानुहोला अनि व्यवसाय गर्दै जानुहोस्, लड्दै जानुहोस्। जति हामीले गऱ्यौँ त्यति नै के अरे राम्रो हुन्छ। अनि एकपटक को असफलता नै सफलता हो, अनि एकपटक अवश्य सफल भइन्छ। अनि देशको अर्थतन्त्रलाई चलायमान गर्ने यस्ता कृषि तथा पशुपन्छी मत्स्यका यी व्यवसायहरू हामीले गरेर एकदम आत्मसन्तुष्टि लिनुपर्छ र देशको परनिर्भरतालाई पनि आत्मनिर्भर बनाउनुमा यस्ता व्यवसायहरूले एकदम सहयोग गरेको हुन्छ। र अनि हामी जस्ता अपाङ्गता भएका व्यक्ति हामीले गरेको यो व्यवसाय देख्दै गर्दा कृषि तथा पशुपन्छी व्यवसायमा एकदम आकर्षित हुनुभएको छ। उहाँहरू एकदमै हामी पनि गर्न चाहन्छौँ भन्ने भन्दै हुनुहुन्छ। अनि म तपाईँको लोकप्रिय समाचार माध्यमद्वारा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारलाई के भन्न चाहन्छु भने अपाङ्गता भएका व्यक्तिहरूको लाई सही हिसाबले सदुपयोग गर्न सक्नुभयो भने देशको अर्थतन्त्र चलायमान गर्ने र राष्ट्रिय ग्रास उत्पादन जिडिपीलाई पनि केही हदसम्म सहयोग गर्ने यस्ता व्यवसायहरूमा अपाङ्गता भएका व्यक्तिहरूलाई संलग्न गराउनुहोस् र अनि देशको अर्थतन्त्रलाई केही हदसम्म भए पनि देश समृद्धि हुनमा केही हदसम्म पनि हामीले सहयोग गर्नेछौँ भन्न चाहन्छु।
मेरो नाम गङ्गादत्त भट्ट, म स्वावलम्बी अपाङ्ग समूहको ज्येष्ठ सदस्य हुँ। अब हामी अपाङ्गता भएका व्यक्तिहरूले केही पनि गर्न सकौँ कि भन्ने उद्देश्यले हामीले अपाङ्गता भएका व्यक्तिहरूलाई एकत्रित गरेर समूह गठन गरी हामीहरूले यो समूह गठन गऱ्यौँ र हामीले यो केही पनि गर्न सकिन्छ कि भन्ने उद्देश्य राखी कुखुरा फारम खोली कुखुरा व्यवसाय गर्नतर्फ लाग्यौँ र कुखुरा व्यवसाय गरिराखेका छौँ। यसले गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूले केही पनि गर्न सक्छन् कि भन्ने उद्देश्य छ यिनीहरूको भने गाउँघरमा पनि ए अपाङ्ग भएका व्यक्तिहरूले के गर्ने रहेछन्, उनीहरूले कुखुरा फारम खोलेको छ, अरू अरू पनि गर्न सक्छन्, उनीहरूलाई सरकारले पनि के सहयोग गर्न सक्यो, हामीले पनि के गर्न सक्यो भने गर्न सक्ने रहेछन् भन्ने समाजमा यस्तो भावना जाने रहेछ।
हजुर नमस्ते, म रोशन राज भडेल, धनगढी उपमहानगरपालिका वडा नम्बर 4। म चाहिँ धनगढी, मेरो चाहिँ भडेल पोल्ट्री एन्ड फिड सप्लाइर्सको पोल्ट्री फार्म छ। म चाहिँ अब चल्ला उत्पादन गर्नेदेखि लिएर अनि पछि सप्लाई गर्ने, दानाको बेच्ने, अनि पछि तयारी कुखुराहरू बेच्ने काम गर्दछु। सेनाको उसमा जागिर खाएर 16 वर्ष पछि शैक्षिक अवकाश गरेर आफ्नै देशमा के गर्नुपर्छ भन्ने हिसाबले विदेशमा नगएर आफ्नै उसमा चाहिँ आफ्नै उसमा चाहिँ अब यहीँ नेपालमै आफ्नै घर समाजमा बसेर यो कृषि पेसामा लागेर आफ्नो काम गरिरहेको छु। अब विदेशमा जानुभन्दा, विदेशमा गएर घर परिवार छोडेर उ गर्नुभन्दा घरमै बसेर परिवारसँगै बसेर थोरै आम्दानी गरेर पनि आफ्नो गुजारा गर्न सकिन्छ भन्ने सन्देश दिन चाहन्छु। धन्यवाद। यस्तो छ, धनगढीमा पनि अब धेरै किसानहरू छन्, त्यहाँ कुखुराहरू पाइन्छ। अब यहाँ चाहिँ यो अपाङ्ग स्वावलम्बी अपाङ्ग कृषक समूहका दाजुहरू होइन, अपाङ्ग भए पनि उहाँहरूले चाहिँ आफ्नो मेहनतले चाहिँ अब होइन, अब सपाङ्ग जस्तै अरू अरू मान्छे जस्तै अब कृषि पेसामा लागेर होइन, अरू साधारण मान्छे जस्तै अब पेसामा लागेर कुखुराहरू उत्पादन गर्नुहुन्छ। अब धनगढी पनि धेरै पाउँछ। अब त्यही पनि उहाँहरूले चाहिँ यस्तो मेहनत गरेर गर्नुभएको छ। मेरो तर्फबाट उहाँहरूलाई के सहयोग हुन्छ त होइन, अब उहाँहरूले तयारी गरेको उत्पादन भएको चिजहरू बजारमा लगेर बिक्री वितरण गरेर उहाँहरूलाई सहयोग गर्ने हिसाबले चाहिँ म यहाँ चाहिँ आएर कुखुरा लगेर गइरहेको छु। उहाँहरूले चाहिँ अब अपाङ्ग भएर पनि अब होइन, अपाङ्ग अरूको भरमा नपरेर आफ्नो लागि चाहिँ त्यति सङ्घर्ष गरेर आफ्नो लागि, आफ्नो समाजको लागि, देशको लागि, यो प्रत्यक्ष अप्रत्यक्ष रूपमा पनि देशको लागि भए पनि एउटा चाहिँ आफ्नै काम गरिरहनु भएको छ। यहाँले उत्पादन गरेको, उहाँहरूले उत्पादन गरेको चिजहरू चाहिँ बजारमा गएर अब सबैले उपभोग गरेर हुनाले अब चाहिँ आफ्नो उत्पादन गरेर अरूको भरमा नपरेर होइन, अब अरू मान्छे जस्तै साधारण मान्छे जस्तै काम गरेर आफ्नोमा चाहिँ उभिनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अपाङ्ग भएर पनि अलिकति काम गर्नुभएको छ र समाजमा सेवा गरिरहनु भएको छ। अब हामीले यहाँबाट हामीले के सिक्नुपर्छ भनेदेखि अपाङ्ग भएका मान्छेहरूले पनि यस्तो गर्न सक्छन् भनेपछि हामी यस्तो राम्रो युवा केटाहरू चाहिँ होइन विदेश जाने काम गरिरहेका छन्, आफ्नो ठाउँमा अलिअलि लगानीबाट थोरै उसबाट पनि चाहिँ काम गर्न सकिन्छ, गरे केही हुँदैन भन्ने चाहिँ उहाँबाट सन्देश दिन चाहन्छु।
प्रदेश सरकार र स्थानीय सरकारहरूले यस्ता व्यक्तिहरूको हौसला बढाउनको लागि आफ्नो क्षेत्रबाट पनि उहाँहरूलाई सहयोग गर्न आवश्यक देखिन्छ। उहाँहरूलाई बजारीकरणमा सहयोग गरिदिनुपर्छ र सँगसँगै उहाँहरूलाई चाहिने अन्य आवश्यकता पर्ने सामग्रीहरू, अन्य चिजवस्तुहरूमा पनि उहाँहरूलाई साथ र सहयोग गर्न जरुरी देखिन्छ। हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।